यो एउटा सानो नानी, यता आउनु त नानी, यता आउनु, यता।
हाम्रो हतियार तन्काउने कार्यक्रम हुँदैछ। यहाँ झ्याम्टा रन्काउने, उता ढोल तन्काउने काम हुन्छ, यहाँ झ्याम्टा रन्काउने काम हुँदैछ। कहिले? केटा हो, धरान थर्किनु पऱ्यो यो ढोलले। हाम्रो आजको उद्घाटन भनौँ न, कार्यक्रम सुरु भयो। अब हामी यहाँ एकछिन नाचेर माथि विजयपुरतिर जान्छौँ। सबैजना आइसक्यो। हाम्रो खतरा डरलाग्दो चेलीहरूले ओभर ढिलो गर्दै यिनीहरूलाई पर्खिँदा पर्खिँदा दिक्कै भइसक्यो कि।
भरे घरमा गएर सिउरले आफूले टक्क खाइदिनु।
दुईजना ल। फेरि, फेरि। दुईजना सँगै, सँगै। होइन, खिचिदिन्छु भनेको, ढोल बोक्छु भनेको।
भन्नुहुन्छ के गर्नु?
ओभर सर्पस्तो रहेछ त्यो बाटो त है, हेर्नु न।
मुन्धुम के रहेछ यस्तो? पाथिभरा। यो चाहिँ हाम्रो प्रवेशद्वारमा रहेको छ। 19 धरान 19को टोलीहरू हामी आज विशेष पूजा स्थल, पूजा थानमा अहिले प्रस्थान गरिरहेका छौँ।
ए, म कठेर हो नि, म लामो भएर खुट्टै के छेकिदिइरहेको क्या हिँड्नु।
उकालो चढ्ने निरन्तर यात्रा रहेको छ। आदरणीय समस्त 19को वरिष्ठ कलाकारज्यूहरू पधारिनु हुँदैछ। सिली मम्सहरू, ड्याड्सहरू आउनुहुँदैछ अझै। ज्यान जाला छ्याङ छोडिन्न। अझै यात्रा निरन्तर नै रहेको छ, तर
केपी ओलीको रेल आएको छ है। केपी ओलीको रेल कुद्दैछ यहाँ। यता केपी ओलीको रेल कुद्दैछ, उता हाम्रो मेयर साहबको भाषण चल्दैछ। केपी ओलीको रेल त्यहाँ कुद्दैछ दर्शक महानुभावहरू, अनि हाम्रो यता मेयर साहबको भाषण चल्दैछ।
हामी तपाईँको चाहिँ मान्छेले प्रकृतिलाई नासेर, प्रकृतिलाई मासेर हामी आफ्नो जीवनलाई
हाम्रो धरानको मेयर साहबलाई लिनुको लागि केपी ओलीले रेल पठाएको छ। रेल राख न।
रेलको नयाँ ट्र्याक बढाओ।
हाम्रो मेयर साहबलाई लिनुको लागि केपी ओलीको रेल ल त आयो।
त्यसैले संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्ने एउटा अभ्यास आज यहाँ भइराखेको मैले देखेको छु। यहाँ साना साना नानीहरूलाई किराँती पोसाकमा सजाएर ल्याउनु हुने सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा सानो नानी, यता आउनु त नानी, यता आउनु, यता आउनु। यहाँ महिला फोटो खिचिसकेँ।
आउँछु
एकछिन मात्रै आउनु है। ओ ल हेर्नु त, यो नानीलाई यो बुझ्नुपर्छ, हावामा त्यतिकै। अघि मैले के भन्दै थिएँ भन्दाखेरि विकासका तीनटा आधार, प्रकृति, संस्कृति र प्रविधि। संस्कृतिलाई बिर्सेर आज हामीले चाहिँ नि होइन पाश्चात्य शिक्षा पढेर, पाश्चात्य चाहिँ नि जीवनशैलीलाई अपनाएर हामीले त्यसलाई आधुनिकता भन्ठानेर हाम्रो आफ्नो मौलिक संस्कृति गुमेको कारणले आज हामी गरिब हुँदै गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि है, त्यसो भएको कारणले गर्दाखेरि त्यो संस्कृतिलाई जोगाउनका लागि हामीले जोड जोडले ढोल बजाउनु परिरहेको छ, हामीले छमछम्ती नाचेर देखाउनु परिरहेको छ। हामीले चाहिँ नि हाम्रो संस्कृतिलाई, हाम्रो चाहिँ नि जातिलाई, हाम्रो सभ्यतालाई जीवित राख्नका लागि यो प्रयास गरिराख्नु परेको छ। त्यो प्रयास हामीले आज यहाँ गर्न सकिरहेका छौँ। म धरान 13 का तपाईँको चाहिँ नि वडा कार्य समितिलाई यो अर्थमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो प्रयास गर्नुभयो। अन्य वडाबाट पनि यहाँ कलाकारहरू आउनुभएको छ, इभन मलाई बोलाउनु भयो, म आएँ। यहाँहरू सबैजनालाई हार्दिक बधाई। हामी माटोसँग जोडिएर बस्नुपर्छ भन्ने संस्कृति बोकेको मान्छे हामी हिजो आज, अब त्यसो भन्दा गाली गर्नुहुन्छ होला, तर गाली सालीको मलाई मतलब छैन होइन, मुद्दा सुद्धा पनि थुप्रै खेप्दै आइयो, भएको कुरा बोल्नै पर्छ। किराँती संस्कारमा हुर्केको मान्छेले माटोको व्यापार गर्नु हुँदैन है। हामी यस्तो संस्कृतिबाट आएका छौँ कि माटोलाई पूजा गर्नुपर्छ भन्ने संस्कृति बोकेर आएको मान्छे हामी। त्यसो भएको कारणले गर्दाखेरि किराँती कुलका मान्छेले यदि जग्गा दलाली गर्दै हुनुहुन्छ, प्लटिङ गर्दै हुनुहुन्छ भने त्यसलाई रोक्नुपर्छ जस्तो मलाई लाग्छ। माटोलाई पुज्ने मान्छेले माटोलाई काटेर बेच्नु हुँदैन। आफ्नो देउतालाई, आफ्नो ईश्वरलाई, आफ्नो आमालाई बेच्ने मान्छे कहिले पनि सुखी हुँदैन। हाम्रो किराँती संस्कारले, हाम्रो संस्कृतिले हामीलाई त्यो माटोमा चाहिँ 10 धारा पसिना बगाएर त्यहाँबाट उब्जिएको उत्पादनलाई बेचेर
केपी ओलीको रेल खोइ? इन्डिया पुग्यो, इन्डिया पुगिसक्यो।
त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, माटोसँग जोडिएर।
मेयरज्यूको डान्स।
कार्यक्रम सकेर अब हामी फाँडी घरतिर फाँक भएर। कसलेको? होइन न, को रोक्यो? अघि त मैले चढाएको, अब त म ढाड्दिनँ। अघि फाँक भएको म ढोल बोकेर आउँदा।